सबैलाई जय मसीह, सलोम। तपाईँलाई स्वागत गर्न चाहन्छु आजको दिन आराधना सङ्गतिमा। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हाम्रो मण्डलीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। हाम्रो परिवारमा, स्पेसली हाम्रो परिवारमा हामी स्वागत गर्न चाहन्छौँ। आमेन। आज हामी परमेश्वरको वचन के कुरा हेर्नेछौँ, जुन कुरा चाहिँ आज हामी छर्लङ्ग कति कुरामा छर्लङ्ग हुनेछौँ। किनभने हामी सोसल मिडियामा अहिले इन्टरनेटमा एसेस भएको कारणले गर्दाखेरि कति हामी कोही बेला कन्फ्युज भइरहेको हुन्छौँ, कुन सही हो कुन गलत हो, कुन सही हो कुन गलत हो, हामी छुट्याउन सक्दैनौँ। त्यही भएर पावलले भन्छ, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर तिमीहरू शर्ममा नपर्ने खेताला रह। सत्यको वचनलाई हामीले ठिकसँग प्रयोग गर्नुपर्छ। जबसम्म हामी ठिकसँग प्रयोग गर्दैनौँ तब हाम्रो जीवनमा कन्फ्युजन हुन्छ। त्यही भएर धेरै सोसल मिडियामा मानिसहरू एउटा डिबेट चल्छ। त्यो डिबेट अहिलेदेखिको कुरो होइन, प्राचीनकालदेखि चलेको कुरा हो, जुन चाहिँ समृद्धिको सुसमाचार भनेर एकदमै चर्चा छ। कति मानिसहरूले मलाई हेल्थ एन्ड वेल्थ गस्पेल भन्छ, अरू प्रस्पेरिटी प्रिचर मान्छेले मलाई भन्छ, त्यो नामले मलाई बोलाउँछ। तर तपाईँलाई भनौँ, समृद्धिको सुसमाचार, प्रस्पेरिटी गस्पेल बाइबलमा तपाईँले कतै पनि पाउनुहुन्न। एउटा मात्र सुसमाचार तपाईँले पाउनुहुन्छ, ख्रीष्ट येशूको सुसमाचार, अथवा त्यसलाई प्रेरितहरूले ट्रान्सलेट गरेको छ, अनुवाद गरेको छ, अनुग्रह र शान्तिको सुसमाचार। अनुग्रह र शान्तिको सुसमाचार मात्रै छ, तर त्यसको प्रभाव भने चाहिँ हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले हामीलाई समृद्धि दिनुहुन्छ। तर समृद्धि भन्ने बित्तिकै कतिजना मान्छेहरू आत्तिन्छ। आत्तिनु पर्दैन, तपाईँले ध्यानसँगले सुन्नुहोस्। आज तपाईँ छर्लङ्ग हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। तेस्रो यूहन्ना 2 तपाईँले पाउनुहुन्छ, बिलभेड, एनकेजेभी भर्सन मलाई मनपर्छ, Beloved, I pray that you may prosper in all things and be in health just as your soul prosper. प्रिय, म तिमीहरूको लागि प्रार्थना गर्छु कि जसरी तिमीहरूको आत्मामा तिमीहरू उन्नति भयो, त्यसरी नै तिमीहरू सबै कुरामा उन्नति होस्, तिमीहरूको भलो होस्। यहाँ हेर्नुहोस्, जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, विश्वास गर्दाखेरि तपाईँको आत्मा त्यो बेला नै उन्नति भइसकेको हुन्छ। परमेश्वरको स्वर्गीय धन, तपाईँलाई चाहिने चङ्गाई, तपाईँलाई चाहिने सुरक्षा, जीवनमा जति पनि तपाईँलाई चाहिन्छ नि, ती सबै कुरा उहाँले डिपोजिट, उहाँले खनाइसक्नु भएको छ तपाईँको आत्मामा। अनि परमेश्वर चाहनुहुन्छ जसरी तपाईँको आत्मा समृद्धि भएको छ, जसरी तपाईँको आत्मा भलो भएको छ, जसरी तपाईँको आत्मा उन्नति भएको छ, त्यसरी नै परमेश्वर चाहनुहुन्छ सबै कुरामा हामी प्रस्पर भएको, सबै कुरामा हामी उन्नति भएको, सबै कुरामा हाम्रो जीवनमा समृद्धि भएको। होलिस्टिक भन्ने वर्ड तपाईँलाई थाहा छ। होलिस्टिक मिन्स एभ्री एरिया, हाम्रो जीवनको हरेक भागमा परमेश्वर समृद्धि, उन्नति भएको चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? सबै कुरामा परमेश्वर उन्नति भएको चाहनुहुन्छ। तर आज कति मानिसहरूले यो समृद्धिलाई विश्वास गर्दैन। अनि म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, यदि सायद तपाईँ समृद्धि विश्वास गर्नुहुन्न भने तपाईँको म दाजु हो, तपाईँको म भाइ हो, तर त्यो कुरामा परमेश्वरको वचनमा चाहिँ म सम्झौता गर्न चाहन्न। किनभने यदि परमेश्वरले समृद्धि दिनुहुन्छ भन्नुभएको छ भने अफकोर्स हाम्रो जीवनमा हुन्छ। प्रभु येशूले जब यशायाह अगमवक्ताको पुस्तक जब उहाँले पढ्नुभयो अनि पढ्दाखेरि उहाँले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। सुन्नुहोस्, यदि गरिबहरूले सुसमाचार सुन्यो भने गरिब गरिब रहँदैन, गरिब धनी हुन्छ। आत्मामा मात्र होइन, तर भौतिक रूपमा उनीहरू धनी हुन्छ। जब अन्धोहरूले सुसमाचार सुन्छ, उनीहरूको भित्रको दृष्टि पनि खोलिन्छ। बुझ्दै हुनुहुन्छ? अनि जब रोगी र बिरामीहरूले जब सुसमाचार सुन्छ नि, त्यो सुसमाचारले चाहिँ उनीहरूको जीवनमा छुटकारा ल्याउँछ, उनीहरूको जीवनमा प्रबन्ध ल्याउँछ। रोमीको पुस्तक 1:16 तपाईँले पाउनुहुन्छ, परमेश्वरको सुसमाचार, ख्रीष्ट येशूको सुसमाचारले चाहिँ परमेश्वरको शक्तिलाई प्रकट गर्दछ। हेर्नुहोस् त, उहाँको सुसमाचारले के गर्दछ अरे? परमेश्वरको शक्तिलाई प्रकट गर्दछ। विचार गर्नुहोस्, यदि परमेश्वरको शक्ति हाम्रो जीवनमा प्रकट भयो भने याद गर्नुहोस् त, यदि तपाईँ बिरामी हुनुहुन्छ भने बिरामी बिरामको बस्नुहुन्न, तपाईँ निको हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ। यदि तपाईँमा केही कुराहरू छैन, केही कुरा प्रबन्ध छैन भने परमेश्वरले तपाईँलाई प्रबन्ध गर्नुहुन्छ। यदि तपाईँ असुरक्षित हुनुहुन्छ, यदि तपाईँ अशान्ति हुनुहुन्छ भने परमेश्वरको सुरक्षा र उहाँको शान्तिले तपाईँको मनलाई उहाँले बाँध्नुहुन्छ। हालेलुया। इतिहासले यो कुरा पुष्टि गर्छ, जहाँ जहाँ सुसमाचार गयो नि, civilization of the nation rapidly increase भएको छ। राष्ट्रको सभ्यताहरू के अरे व्यापक रूपमा वृद्धि भएको छ। हो किन भन्नु, सामाजिक होस् या सांस्कृतिक होस् या हरेक कुराहरू होस्, सबै कुरामा परिवर्तन आएको छ। त्यहाँको नैतिक कुराहरू पनि, राजनीतिक कुराहरू, हरेक कुराहरू परिवर्तन भएको छ। कारण किन? जहाँ जहाँ सुसमाचार जान्छ नि, सुसमाचारले हाम्रो जीवनमा प्रभाव ल्याउँछै ल्याउँछ। जब तपाईँले पानीलाई छुनुहुन्छ, तपाईँ भिज्नुहुन्छ। जब तपाईँ आगोलाई छुनुहुन्छ, तपाईँ डढ्नुहुन्छ। जब सुसमाचारले कुनै गरिब ठाउँलाई छुन्छ नि, त्यो ठाउँ आफै धनी बनाउनुहुन्छ। यदि नैतिकहीन, त्यो मोरालिटीमा यदि कम छ भने नि, जब सुसमाचार पुग्छ नि, त्यहाँको संस्कृति पनि परमेश्वरले परिवर्तन गर्नुहुन्छ। हालैमा मैले एउटा कुरा पढ्दै थिएँ, सती प्रथा भने तपाईँलाई थाहा छ? सती प्रथा भनेको सायद नानीहरूलाई थाहा छैन, यो कुराले एस्टोन गर्छ। Let me से यो सती प्रथा भनेको के हो? हामी वृद्धहरूलाई थाहा छ। सती प्रथा भनेको यदि हस्बेन्ड मऱ्यो भने उस वाइफ चाहिँ जिउँदै जलाइनुपर्छ, जहाँ मर्छ त्यहाँ मारिनुपर्छ। भनेपछि उसको आयु कोसँग गाभिएको छ? हस्बेन्डसँग, आफ्नो बुढासँग। त्यो एउटा प्रथा थियो। तर तपाईँलाई थाहा छ, त्यो प्रथा नेपाल गभर्मेन्टले होइन अरे, तर ब्रिटिस राज्यले इन्फोर्स गरेर त्यो प्रथालाई हटाइदिएको अरे। भन्नु खोजेको के हो भन्दाखेरि ब्रिटेनमा सुसमाचार आइसकेको थियो। किनभने ब्रिटेनमा परमेश्वरको महान महान जनको मैले पहिले नै धेरै ठुलो ठुलो किताबहरू मैले पढेको, उहाँहरूलाई म राम्ररी चिन्छु। जब सुसमाचार त्यहाँ आयो नि, सुसमाचारको प्रभाव हाम्रो राष्ट्रमा पुग्यो। जब हाम्रो राष्ट्रमा पुग्यो नि, राष्ट्रमा पुग्दाखेरि नि, ओ प्रिय, त्यहाँको हरेक संस्कृतिलाई, संस्कार, नराम्रो कुसंस्कारलाई परिवर्तन गरेको छ। अनि नेपालमा एउटा इतिहास पनि छ, कुनै कुनै ठाउँमा यस्तो डरलाग्दो ठाउँ जहाँ भूत र प्रेतको, तर जब सुसमाचार पुग्यो नि, त्यो ठाउँमा शान्ति आएको छ। सुसमाचारले हाम्रो जीवनमा नि प्रभाव लिएर आउँछ। के लिएर आउँछ? प्रभाव लिएर आउँछ। त्यो भएर परमेश्वरको चाहना हाम्रो जीवनमा स्वस्थ रहेको उहाँको चाहना हो, समृद्धिमा जिएको परमेश्वरको चाहना हो। तर समृद्धि भन्नु बित्तिकै मैले मेटेरियलिस्टिकको कुरा गरेको छैन, मैले भौतिकवादीको कुरा गरेको छैन, तर प्रस्पेरिटी भन्नु बित्तिकै प्रस्पेरिटी विथ पर्पोज, त्यो भनेको के हो? समृद्धि पनि उद्देश्य सहित। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई किन समृद्धि बनाउन चाहनुहुन्छ, किन धनी बनाउन चाहनुहुन्छ? कारण थाहा छ? किनभने परमेश्वरले दिनुभएको दर्शन छ, परमेश्वरले दिनुभएको उद्देश्य छ, परमेश्वरले दिनुभएको जति पनि हामीलाई एसाइनमेन्टहरू छ, त्यो पुरा गर्नुको लागि चाहिँ, त्यो पर्पोजलाई पुरा गर्नुको लागि चाहिँ परमेश्वरले हामीलाई समृद्धिमा राख्न चाहनुहुन्छ। जसरी परमेश्वरलाई अब्रामलाई भन्नुभयो, "I will bless you and you shall be a blessing." म तिमीलाई आशिष दिनेछु र तिमी आशिषको कारण हुनेछौ। परमेश्वरले हामी मात्रै आशिष, हामी ह्यान्ड टु माउथ भएको मात्रै चाहनुहुन्न, तर हामीबाट कचौरा पोखेको चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर म यहाँबाट प्रचार गर्छु नि, हाम्रो मण्डलीको लागि मात्रै हामी सोच्दैनौँ। किन हामी यति दुःख गर्छौँ? जसले हामीलाई यो गर्दा यति कठिनाइ छ, त्यो कुरा देखेको छैन, यति गाह्रोपन छ, देखेको छैन। तर यो कुरा हामी किन गर्छौँ भन्दाखेरि हामी मात्रै आशिष छैन, तर हामी आशिषको कारण बन्न चाहन्छौँ। आमेन। हामी आशिषको कारण बन्न चाहेर त यत्रो युट्युबमा हामीले, सोसल मिडियामा यत्रो ग्याजेटहरू हामीले प्रयोग गरेको छौँ। यदि हामीसँग छैन भने हामी कसरी बन्न सक्छौँ? यदि तपाईँसँग छैन भने तपाईँ कसरी अरूलाई दिन सक्नुहुन्छ? त्यही भएर अन्धोले अन्धोलाई डोराउन सक्दैन, दुइटै खाल्टामा पर्छ, एउटा देख्ने हुनुपर्छ यदि डोराउनुको लागि। त्यो भएर परमेश्वरले हामीलाई एउटा प्रस्पर बनाउन चाहनुहुन्छ, उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। तर त्यो आशिष चाहिँ हामी मात्र होइन, तर हामीबाट एउटा आशिषको कारण परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। तपाईँलाई थाहा छ एउटा कुरा, पावलले सुसमाचारको बारेमा के भन्छ? रोमीको पुस्तक तपाईँले 10मा पढ्नुभयो भने, 14तिर तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। त्यहाँनिर पाउलले भन्छ, यदि उहाँको बारेमा सुनेको छैन भने कसरी उहाँलाई पुकार्ने? यदि उहाँलाई विश्वास गरेको छैन भने कसरी उहाँलाई पुकार्ने? यदि प्रचारक गएन भने उनीहरूलाई कसले सुनाउने? अनि हेर्नुहोस् त, पाउलले भन्नु खोजेको के हो? यदि प्रचारक गएन भने कसले सुनाउने? प्रचारक बिना कसले सुनाउने? यहाँ पाउलले के भन्दैछ भने, यदि कसैले नपठाइकन कसरी प्रचार गर्ने भन्नु खोजेको, पठाउनुको लागि के चाहिन्छ? पैसा चाहिन्छ। के चाहिन्छ? पैसा चाहिन्छ। सुन्नुहोस्, उद्धार र मुक्ति सित्तैमा हो। उद्धार र मुक्ति सित्तैमा भए भन्दैमा नि जति पनि मानिसले उद्धार पाएको छ नि, त्यसको पर्दा पछाडि कसैको रुपियाँ पैसा या दियाइ छ। उदाहरणको लागि तपाईँले विश्वास गर्नुभयो, जब तपाईँले विश्वास गर्नुभयो, उद्धार तपाईँले सित्तैमा पाउनुभयो, तर जो व्यक्ति तपाईँ भएकोमा आयो, तपाईँलाई सुसमाचार सुनायो, कसैले पठायो, पठाउनुको लागि उसलाई खर्च चाहिन्छ, हो किन भन्नुहोस् त? अब तपाईँले बाइबल पाउनुभयो, त्यो पनि फ्रीमा पाउनुभयो। सुन्नुहोस्, त्यो बाइबल स्वर्गबाट फुत्तै खसेको होइन, त्यसलाई प्रिन्ट गर्नको लागि, कपी गर्नको लागि कसैले रुपियाँ पैसा खर्च गरेको हुन्छ। उद्धार र मुक्ति सित्तैमा छ, तर हरेक उद्धार मुक्ति पछाडि नै कसैको दियाइ छ प्रिय, बुझ्नुभयो? त्यो भएर तपाईँले उद्धार पाउनुभएको छ भने तपाईँले सित्तैमा उद्धार पाउनुभएको छैन, कसैले तपाईँको निम्ति पैसाको दाम मूल्य चुकाउनु परेको छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर आज कति मण्डलीले, मण्डली भन्नु बित्तिकै फ्रेग्रेन्स अफ क्राइस्ट मण्डली भनेको होइन, the body of Christ हामी कुरा गरिरहेको छौँ, तपाईँको बारेमा कुरा गरिरहेको छौँ। सुसमाचार, ग्रेट कमिसन, महान आज्ञा प्रभु यीशुले दिनुभएको आज हामीले बिर्सिसकेका छौँ। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ। आज मण्डली सुसमाचारको भागीदार हुन भएको छैन, किनभने बहानामा म सक्दिनँ, वृद्ध भएको छु, मेरो शरीरले सक्दैन, म त्यो ठाउँमा जान सक्दिनँ कारण मसँग पासपोर्ट छैन, समथिङ एउटा बहाना छ। तर एउटा कुरा म भनौँ, तपाईँ शरीरमा नगए तापनि तपाईँ सुसमाचारको साझेदारी दियाइबाट पनि हुन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? स्वर्गीयमा नि एउटा कुराले ठुलो उत्साह, सेलिब्रेसन, एउटा खुसी छाउँछ। के हो थाहा छ? एउटा पापीले जब उद्धार पाउँछ नि, स्वर्गीयमा त्यस्तो रमावट हुन्छ। आमेन। मलाई लाग्छ सबैभन्दा ग्रेटेस्ट परमेश्वरले दिनुभएको हामीलाई रिवार्ड चाहिँ नि, यदि हामीले एउटा सिनरलाई, हामीले सेभियरलाई चिनाउँछौँ नि, त्यो चाहिँ ठुलो इनाम जस्तो लाग्छ मलाई। मेरो आफ्नो इन्टरप्रिटेसन है, तर अब इनाम भनेको इनामै हो, तर सबैभन्दा ठुलो इनाम, किनभने स्वर्गीयमा एउटा मरेको आत्मा यदि बाँच्यो भने त्यतिखेर उत्सव हुन्छ भने विचार गर्नुहोस् न, त्यो उत्सव सँगसँगै जब कुनै पनि खेलमा यसले विजयले उत्सव मनाउँछ भने उसको ट्रफी हार्नेको भन्दा ठुलो नै हुन्छ, हो कि नै भन्नुहोस् त? हो नि, उनीहरूको उसको ठुलै हुन्छ। त्यही भएर हामी प्रत्येकजना त्यो इनामको साझेदारी हुन सकौँ प्रिय। त्यही भएर मण्डली, म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो मण्डलीले पनि सुसमाचार कार्यमा अझै योभन्दा बढी तीव्रता साथ हामीले हात लगाउनुपर्छ प्रिय। हामी, हामी, हामी मात्र भएर हुँदैन, तर आत्मा बचाउने काम गर्नुपर्छ। जसरी कोही व्यक्तिले तपाईँको उद्धारको निम्ति दियो नि, त्यसरी नै कोही मानिसको उद्धारको निम्ति तपाईँले दिनुपर्छ। आमेन। त्यसरी नै परमेश्वरको राज्य बढ्छ। एउटा कुराले कन्क्लुजन गर्छ। हामी यो पदमा जाउँ त, मत्तीको पुस्तक 7:9 देखि 11सम्म जाउँ। मत्तीको पुस्तक 7:9ले भन्छ, तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? त्यसकारण तिमीहरू दुष्ट भए तापनि भएर आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। अघि हामीले भन्यौँ, कतिजनाले यो कुरामा विरोध गर्छ कि राम्रो राम्रो कुराहरू क्रिस्चियनले हासिल गर्नु चाहिँ पाप हो भन्छ। तर प्रभु यीशुले भन्नुभएको कुरा हामी ह्युमन पर्सपेक्टिभबाट हेरौँ, एज अ प्यारेन्टहुडबाट हेरौँ। हरेक सरी, बाइबलले हामीलाई चाहिँ असल बुवा आमा भन्दैन, के भन्छ? दुष्ट। कारण किन थाहा छ? किनभने हामी कोही बेला रिसाउँछौँ, हो किन भन्नुहोस् त? उनीहरू राम्रो राम्रो होई पठाउँछौँ, तर उनीहरू नराम्रो हुँदाखेरि हामी ठ्याम लगाई पठाउँछौँ। कोही बेला हामी रिस मात्र होइन, क्रोध पनि गरी पठाउँछौँ। तर परमेश्वर मात्र असल बुवा हुनुहुन्छ जो कहिले हामीसँग रिसाउनुहुन्न। He is never mad at you, but he is mad loving you. परमेश्वर कहिले हामीसँग रिसाउनुहुन्न, तर परमेश्वर जहिले पनि हामीलाई प्रेम गरिराख्नुहुन्छ। त्यसलाई अगापे प्रेम भन्छ। हामी बुवा आमाको दृष्टिकोणबाट हेऱ्यौँ भने वचनलाई हामी छर्लङ्गसँगले बुझ्न सक्छौँ। प्रत्येक बुवा आमा नि आफ्नो छोराछोरीको निम्ति सधैँ भलो सोध्छ। के सोध्छ? भलो। हिजो जगतज्यूले भन्दै हुनुहुन्थ्यो नि, संसारमा सबैभन्दा सफलतामा रमाउने, भलो सोच्ने चाहिँ आफ्नो बुवा आमा हुन्छ। छोराछोरीले जान्नुहोस्, प्रत्येक बुवा आमाको हाम्रो आफ्नो छोराछोरीले राम्रो स्कुल जाओस्, हो किन भन्नुहोस् त, राम्रो घरमा बसोस्, राम्रो खाना खाओस्, राम्रो लुगाफाटा लाओस्, सबै राम्रो मात्रै हुन्छ, असल मात्रै हुन्छ, कुनै नराम्रो हुँदैन। यदि हामी संसारको बुवा हामी दुष्ट भए तापनि आफ्नो छोराछोरीलाई राम्रो कुरा दिन चाहन्छौँ भने झन् स्वर्गीयमा हुनुहुने तिमीहरूको पिताले, जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई वास्ता गर्नुहुन्छ, जसले हाम्रो निम्ति उहाँले आफ्नो एकलौटी पुत्र पठाउनुभयो संसारमा, झन् उहाँले हाम्रो निम्ति कति असल चिजहरू उहाँलाई माग्नेहरूलाई उहाँ दिन चाहनुहुन्छ। हेर्नुहोस् त, त्यही भएर परमेश्वरको इच्छा हामी गरिब हुनु परमेश्वरको इच्छा होइन प्रिय। कतिले भन्छ हामी गरिब भएर देखाइ पठायौँ भने हामी आत्मिकी हुन्छौँ। हुँदैन प्रिय, त्यो बाइबलमा काहीँ पनि छैन। गरिब परमेश्वरको इच्छा होइन, समृद्धि परमेश्वरको इच्छा हो, रोग र बिराम परमेश्वरको इच्छा होइन, स्वास्थ्य परमेश्वरको इच्छा हो प्रिय। बुझ्दै हुनुहुन्छ? हालेलुया। आज गरिबीको कारणले हेर्नुहोस् त, आफ्नो परिवारलाई वर्षौँ वर्षौँ छोडेर कमाइको लागि विदेश पलाइनु परेको छ। त्यो परमेश्वरको इच्छा होइन प्रिय। आज हेर्नुहोस् त, आराधना सङ्गतिमा कामको कारणले गर्दा आउन सकेको छैन, त्यो परमेश्वरको इच्छा होइन प्रिय। परमेश्वरको इच्छा के हो? उहाँको घरमा आउनु परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा के हो थाहा छ? परिवारसँग बस्नु परमेश्वरको इच्छा हो। आमेन। तपाईँले नि यो कुरा भन्दै गर्दा सायद कतिलाई अप्ठ्यारो लाग्छ होला, तर म तपाईँलाई एउटा कुरा भनौँ, यदि सायद तपाईँले परमेश्वरको इच्छा खोज्नुभयो भने नि तपाईँको जीवनमा हरेक कुरा असल मात्रै हुन्छ। यदि तपाईँको जीवनमा केही कुराले तपाईँलाई बाधा दिँदैछ, यदि तपाईँको जीवनमा केही कुरा तपाईँलाई अप्ठ्यारो गर्दैछ भने नि त्यो परमेश्वरको इच्छा होइन। अहिले मेरो छोराछोरीलाई फ्लू लागेको छ, बिरामी छ, म चाहन्छु मेरो छोराछोरी झट्टै अहिले निको होस् भनेर। कारण किन? उनीहरूलाई म माया गर्छु। कोही बेला म आफै चिसिन्छु, चिसेर उनीहरूलाई म अँगालो हाल्छु। कारण किन? त्यो ज्वरो सोरो सबै ममा सरोस्, मेरो छोराछोरी निको होस्, म चाहिँ बिरामी हौँ। हेर्नुहोस् त, कोही बेला हो किन भन्नुहोस् त, तपाईँको छोराछोरी त्यस्तो बिराम भएको देख्दाखेरि तपाईँलाई के फिल हुन्छ? त्यो रोगसोग बिरामहरू सबै ममा होस्, म त्यसलाई सफर गर्छु, त्यसलाई म लिन्छु, होइन, म त्यसलाई खप्छु, तर मेरो छोराछोरी निको होस्। हामी बुवा आमा संसारको हुँदाखेरि त हामी यस्तो सोच्छौँ, यस्तो कुराको चाहना गर्छौँ भने झन् हाम्रो परमेश्वरले कस्तो चाहना गर्नुहुन्छ? तपाईँ एकचोटि पाखण्डी नभइकन सोच्नुहोस् त, एकचोटि सोच्नुहोस् त, परमेश्वरको इच्छा तपाईँको जीवनमा के हो? जतिजनाले समृद्धिको बारेमा विरोध गर्छ नि, राम्ररी हेर्नुहोस्, उसको घरमा बाइक हुन्छ, उसको घरमा गाडी हुन्छ, उसको छोराछोरीले राम्रो स्कुल पढेको हुन्छ, ऊ पनि राम्रो घरमा बसेको हुन्छ। गरिबहरूले कहिले पनि समृद्धिको विरोधमा बोल्दैन। कारण किन? परमेश्वर उनीहरूको भित्र यो गरिब हुनु चाहिँ परमेश्वरको इच्छा होइन, समृद्धि उहाँको इच्छा हो भन्ने भित्र हुन्छ। त्यो भएर सोसल मिडियामा जब तपाईँ एसिस हुनुहुन्छ, मैले बोलेको जति पनि वचन छ त्यसलाई नबिर्सिनुहोस्, रिभाइज गरिराख्नुहोस्, सुनिबस्नुहोस्, सुनिबस्नुहोस्, सुनिबस्नुहोस्। हामी मान्छे कस्तो छौँ? आत्मिक कुरा सुन्छौँ, एकछिनमा भोलि पठाउँछौँ, तर शरीरको कुरा चाहिँ हामी जमाएर राख्छौँ। त्यही भएर यदि शरीरको आत्माको कुरा हामीसँग छ, शरीरको कुरा सुन्दैछौँ भने आत्मालाई हामी दबाएर शरीरको कुरालाई हामी सुन्छौँ। ओहो, त्यो कुरा यस्तो भन्दैछ, त्यस्तो होइन रहेछ त, यस्तो रहेछ, शरीरको कुराले तपाईँलाई खिच्दैछ।
तर शरीरलाई तपाईँले माथि उठ्न नदिनुहोस्, शरीरलाई दबाउनुहोस्, आत्मा कुरालाई सधैँ माथि उठाउनुहोस्। यदि मैले साँच्चै झुट बोल्दैछु भने परमेश्वरको वचन तपाईँले हेर्नुहोस्। बुझ्दै हुनुहुन्छ? जहाँ म बोल्दैछु, जे म बोल्दैछु नि, परमेश्वरको वचन भित्रबाट बोल्दैछु, त्यहाँबाट मैले बाहिर बोलेको छैन। किनभने प्रभु यीशु आफैले भन्नुभयो त्यो कुरा। हामी चाहिँ मानव दृष्टिकोणले पनि त्यो कुरा छर्लङ्ग छुट्याउन सक्छौँ, परमेश्वरको इच्छा हाम्रो जीवनमा के हो भनेर। एमेन, हालेलुया। परमेश्वर तपाईँलाई निको भएको, स्वास्थ्य भएको, रोग र बिराममा बसेको उहाँ चाहनुहुन्न, तर तपाईँ हट्टाकट्टा र बलियो भएको चाहनुहुन्छ। यशायाहको पुस्तक 53, 53को 4 र 5ले भन्छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख बोक्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छोडियो, हाम्रो अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। NKJV version next. Surely he has borne our grief and carried our sorrow. Yet we esteem him stricken, smitten by God and afflicted. But he was wounded for our transgressions. He was bruised for our iniquities, and chastisement for our peace was upon him, and by his stripe we are healed. तपाईँले यो Messianic prophecy or Messianic scripture यीशुको अगाडि नै तपाईँले यो प्रोफेसी तपाईँले यहाँ पाउनुहुन्छ, ताकि प्रभु यीशु आउनुपर्छ, मर्नुपर्छ, उहाँ क्रुसमा जानुपर्छ, उहाँले कोर्राको चोट खानुपर्छ, उहाँले रगत बगाउनुपर्छ भन्ने कुरो सबै अगाडि नै 700 वर्षभन्दा अगाडि नै अगमबाडी गरिसकिएको थियो। अब यहाँनिर तपाईँले दुईवटा शब्द तपाईँले पाउनुहुन्छ। फर्स्ट वर्ड तपाईँले ग्रिफ भन्ने शब्द पाउनुहुन्छ एन्ड एनदर वर्ड सरो तपाईँले पाउनुहुन्छ। The Hebrew word for grief is khuli, which means diseases. And the Hebrew word for sorrow is makhov, which means pain. यहाँ तपाईँले निर्बलताको लागि हिब्रू शब्द खुली, KHOLE, खुली, जसको अर्थ रोगहरू। अनि तपाईँले अर्को दुःखको चाहिँ हिब्रू शब्द चाहिँ त्यसलाई माखोब भनिन्छ, जसको अर्थ चाहिँ पीडा हो। बुझ्दै हुनुहुन्छ? यहाँ तपाईँलाई मैले खुली, डिजिज अनि माखोब, पेन भनेर माथि तपाईँले पाउनुहुन्छ। ग्रिफ भनेको के हो? खुली, which means what? त्यसलाई के भन्छ? डिजिजेस भन्छ। And another word, Hebrew word for sorrow के भन्छ? माखोब, which means pain. अब यहाँ तपाईँले एउटा कुरा तपाईँले हेर्नुहोस् है, एउटा कुरा यहाँ तपाईँले हेर्नुहोस्। यहाँनिर तपाईँले यहाँ तल तपाईँले पाउनुभयो, by his stripes we are healed. अब उहाँको कोर्राहरूको, स्ट्राइप्स भनेको के हो? कोर्राहरूको चोटले तिमीहरू के भएको छौ? निको भएको छौ। यहाँ बाइबल भन्दैन निको हुनेछौ भन्दैन, तर के भन्छ बाइबलले? निको भइसकेको छौ। विश्वासले चाहिँ के गर्छ? उहाँको जति पनि उहाँले दिनुभएको यहाँनिर हामीसँग चङ्गाइ छ नि, अलरेडी हाम्रो आत्मामा धन छ नि, त्यो चाहिँ विश्वासद्वारा हामीले शरीरमा पाउँदैछौँ, पाउनुपर्छ, पाउँछौँ। अब यहाँ तपाईँले स्ट्राइप्स भन्ने वर्ड पाउनुभयो। म तपाईँलाई एउटा केही कुरा यहाँ म रहस्य भन्दैछु। यही वचन तपाईँले फेरि प्रभु येशूले यशैया अगमवक्ताको पुस्तक, यही पुस्तक पल्टाएर उहाँले मत्तीको पुस्तक 8को, हामी नेक्स्ट जाउँ, 8को हामी 17मा जानेछौँ। जब साँझ पर्यो, तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरै जनालाई ल्याए। उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो। वाह, के द्वारा? के द्वारा निकाल्नुभयो? के द्वारा? वचनद्वारा। यहाँ भन्दैन वरदानद्वारा भन्दैन, तर के द्वारा? वचनद्वारा। सुन्नुहोस् है, सबैभन्दा नि म हिलिङको हरेक कुरामा विश्वास गर्छु। एभ्री डाइमेन्सनमा परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ। उहाँले हामीलाई वरदानद्वारा पनि निको पार्नुहुन्छ, अनि उहाँले हामीलाई वचनद्वारा पनि निको पार्नुहुन्छ, या परमेश्वरले कुनै पनि माध्यमद्वारा उहाँले निको पार्नुहुन्छ। एउटा कुरा तपाईँले विचार गर्नुहोस्, मण्डली, तपाईँलाई याद छ कि छैन?
जब हामी चङ्गाइको निम्ति हामी वरदान प्रयोग गर्छौँ नि, वरदान जहिले पाइले तहिले प्रकट हुँदैन। त्यो भएर आत्माको इच्छा अनुसार तपाईँले पहिलो कोरिन्थी तपाईँले 12मा पाउनुहुन्छ, आत्माको इच्छा अनुसार। अर्को ट्रान्सलेसनले के भन्छ भने, the manifestation of spirit is given to each one for the profit of all. Manifestation भनेको के हो? प्रकटीकरण हुनुपर्छ। के द्वारा? आत्माको इच्छा अनुसार। यदि वरदान भएको व्यक्तिसँग हरेक समय वरदान प्रकट हुन्छ भने हस्पिटल खाली हुन्छ, बुझ्दै हुनुहुन्छ? तर वरदान कतिखेर प्रकट हुन्छ? परमेश्वरको पवित्र आत्माको इच्छामा मात्र त्यो वरदान प्रकट हुन्छ। जहिले पाए तहिले वरदान प्रकट हुँदैन। त्यही भएर वरदान पाउने व्यक्ति जब निको भएको देख्दैन, ऊ निराशा हुन्छ। तर निराशा नहुनुहोस्, परमेश्वरको इच्छा अर्कै तरिकामा हुनसक्छ। वरदानबाट हामी निको हुन सक्छौँ, तर विशेष गरी म फोकस जहिले पनि वचनमा दिन चाहन्छु। कारण किन भन्दाखेरि धेरैभन्दा धेरै जब वचनबाट हामी निको हुन्छौँ नि, त्यो चाहिँ लास्टिङ ब्रेक थ्रु हुन्छ सधैँको निम्ति। नत्र यदि वरदानबाट निको भएको व्यक्तिलाई जहिले पनि वरदानवाला मान्छे चाहिन्छ। यदि वरदानवाला मान्छे स्वाइँ गयो भने आफू पनि सँगसँगै जाने। त्यो भएर म जहिले पनि मेरो विश्वासीलाई अरूसँग निर्भर भएको म चाहन्न। म पास्टर बुवा कहाँ हुनुहुन्छ प्रार्थना गर्दिनँ म चाहन्न। कारण किन? पास्टरले जब वचन डेलिभर गर्छ त्यो वचनद्वारा तपाईँ निको हुनुपर्छ। प्रभु येशूले के द्वारा अरे? वचनद्वारा उहाँले निको पार्नुभयो। जब एउटा कप्तानको छोरा बिराम भएको हुन्छ, प्रभुले वचन पठाउनुभयो। जब उहाँले वचन पठाउनुभयो तिनीहरू निको भएको छ। बाइबलले भन्छ उहाँले वचन पठाउनुभयो र तिनीहरू निको भएको छ। जब वचनबाट हामी निको हुन्छौँ नि, सधैँको लागि निको हुन्छौँ। किनभने हिलिङलाई पनि मेन्टेन गर्नुपर्छ, बुझ्दै हुनुहुन्छ? नत्र फेरि बल्झिन्छ। यदि वचनै छैन, वरदानद्वारा निको भएको छ भने फेरि त्यो रोग बल्झिन सक्छ। यदि उसँग वचन छ, त्यो वचनद्वारा नै ऊ निको भएको छ भने फेरि बल्झ्यो भने त्यो वचनबाट निको हुन्छ। बुझ्दै हुनुहुन्छ? फेरि मैले फेरि यो वरदानवाला हुने मान्छेलाई चाहिँ हुँदैन हुँदैन भन्नु खोजेको होइन। अफकोर्स मेरो जीवनबाट पनि धेरै प्रकट हुन्छ या तपाईँको जीवनबाट पनि प्रकट हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। तर हामीले वरदानभन्दा पनि वचनलाई धेरै हामीले माथि राख्नुपर्छ। आमेन। कतिजना मैले साइड ट्र्याक भएको देखेको छु वरदानवाला हुने मान्छेहरू, तर वचनवाला हुने मान्छे सधैँ कन्सिस्टेन्ट स्टेबल मैले भएको देखेको छु। आमेन, हालेलुया। के द्वारा निको पार्नुभयो अरे? वचनद्वारा भूतहरू निकाल्नुभयो, वचनद्वारा निको पार्नुभयो। हालेलुया। अनि जति बिरामी थिए सबैलाई के पार्नुभयो? निको पार्नुभयो। सबैलाई भन्नुहोस् त। ओहो वाओ, मलाई साह्रो मनपर्छ। सबैलाई भन्नुहोस् न, सबैलाई। कसलाई? कतिजनालाई? सबैलाई। त्यही भएर प्रभु येशू चाहनुहुन्न फल्ना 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 तिमी राम्रो छौ यता हौ निको उहाँ भन्नुहुन्न, तर सबैलाई उहाँ निको पार्नुहुन्छ। कारण किन? उहाँको हृदय हामीप्रति दयाले भरिएको छ, प्रेमले भरिएको छ। तपाईँलाई प्रेम गर्नुहुन्छ। चङ्गाई हाम्रो निम्ति एउटा उत्तराधिकारी, त्यो परमेश्वरले राख्नुभएको उद्धारको एउटा हाम्रो भाग हो, त्यो हिस्सा हो। त्यो हामीले कब्जा गर्नुपर्छ, त्यसलाई हामीले पोसेस गर्नुपर्छ, त्यसलाई हामीले अधिकार गर्नुपर्छ। आमेन। यसै अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भनिएको थियो, उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो र हाम्रो के रोगहरू उठाइ लानुभयो। He himself took our infirmity and bore our sicknesses. हेर्नुहोस्, प्रभु येशूले यशायाको पुस्तकबाट उहाँले भन्दै हुनुहुन्छ, उहाँले हाम्रो के लिनुभयो? सबै दुर्बलता। दुर्बलता भनेको के हो? रोगहरू, जस्तै रोगहरू प्रभु येशूको निम्ति ठुलो सानो छैन। ज्वरोदेखि लिएर मरेको 4 दिनसम्मको लागि उहाँले जीवित पार्नुभएको छ। हरेक किसिमको 38 वर्षको समय, 12 वर्षको समय छिप्पेको रोग, त्यो बेलामा डाक्टरहरूले पनि उपचार गर्नु नसकेको, त्यो स्त्रीले आफ्नो पैसा सबै उपचारमा खर्च गर्यो। तर जब प्रभुलाई उसले भेट्यो नि, उसको रोग, उसको रगत बग्ने रोग निको भएको छ। त्यो भएर प्रभुको निम्ति न त फ्रेस छ न बासी छ। तपाईँको बासी रोग छ भने पनि जतिसुकै वर्ष होस् त्यो निको हुन्छ। अहिले फ्रेस छ भने पनि त्यो पनि निको हुन्छ। चाहे ज्वरो होस्, चाहे रुगाखोकी होस्, चाहे जेसुकै होस्, प्रभुको निम्ति केही कुरा पनि असम्भव छैन। तपाईँलाई माया गर्नुहुन्छ, आमेन। तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई निको पार्नुहुन्छ। तपाईँलाई फेरि म अर्को पहिलो पत्रुस 2:24 म जान चाहन्छु। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नो आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। Who himself bore our sins in his own body on the tree, that we have died to sin, might live for righteousness, by whose stripes you were healed. यहाँ हेर्नुहोस् है, अघि यशायाह 53 र पहिलो पत्रुस 2:24लाई म कम्पेयर गर्छु। हेर्नुहोस् है, म कम्पेयर गर्छु। यशायाह 53मा तपाईँले चोटहरू पाउनुहुन्छ, कोर्राको चोटहरू तपाईँले पाउनुहुन्छ। कोर्राहरू भन्ने शब्द, स्ट्राइप्स भन्ने शब्द तपाईँले पाउनुहुन्छ। अनि तपाईँले नयाँ नियममा आएर तपाईँले कोर्रा पाउनुहुन्छ। अब पहिले के छ? प्लुरल छ। यशायाह 53मा प्लुरल तपाईँले पाउनुहुन्छ, तर तपाईँले पहिलो पत्रुस फर्स्ट पिटर 2:24मा तपाईँले सिङ्गुलर तपाईँले पाउनुहुन्छ। So what is the different? एक वचन, बहुवचन तपाईँले पाउनुहुन्छ। पहिले पुरानो नियममा बहुवचन अनि नयाँ नियममा एक वचन तपाईँले पाउनुहुन्छ। के यसमा केही फरक छ? केही मिस्टेक छ? छैन। जब हिब्राइजम जब एक्सप्रेस वर्ड गर्दाखेरि नि केही कुरा भोइलेन देखाउनको लागि, केही कुरा ठुलो देखाउनको लागि सधैँ बहुवचन प्रयोग गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि पुरानो नियम हिब्रू भाषामा लेखिएको हिब्राइजम एक्सप्रेसन गर्दाखेरि के लेखियो? कोर्राहरू लेखियो। तर नयाँ नियममा चाहिँ ग्रिक भाषाबाट लेखिएको। अब ग्रिक भाषामा किन कोर्रा मात्रै लेखियो तपाईँलाई थाहा छ? थोमस जेम्स म्याक्रोसन भन्ने एकजना, he's the amazing Greek scholar, म एउटा ग्रिक स्कलर, ग्रिक विद्वान हुनुहुन्छ। उहाँले धेरै वर्ष पहिले एउटा कुरा भन्नुभएको थियो पहिलो पत्रुस 2:24को बारेमा। यदि हाम्रो प्रभु येशूले शरीरमा जब उहाँलाई कोर्रा लगाउँदाखेरि शरीरमा यदि अलिकति छाला रहेको हुनुभए त्यसलाई बहुवचन प्रयोग गर्नु पर्थ्यो, त्यसलाई प्लुरल प्रयोग गर्नु पर्थ्यो। तर प्रभु यीशुको शरीरमा जब कोर्रा लगायो नि, लगाउँदाखेरि उहाँको शरीरमा एउटै पनि मासु थिएन, एउटै पनि छाला थिएन। त्यसै कारणले एक वचनको प्रयोग गरियो। किनभने यदि सबैमा छालै छैन भने, एउटा पुवाल छ भने हामी एउटा ठुलो पुवाल भन्छौँ, हामी भन्दैनौँ एउटा ठुलो पुवालहरू भन्दैनौँ। यदि सबै शरीरै पुवाल छ भने हामी पुवालहरू भन्दैनौँ। त्यो भएर यहाँनिर स्ट्राइपलाई ग्रिक भाषामा मोलोप्स, MOLOPS, मोलोप्स भन्ने वर्ड प्रयोग गरेको छ। त्यो चाहिँ जस्ट वान स्ट्राइप। अब के यो झुटो हो? होइन। प्रभु यीशुको शरीरमा यति कोर्राहरू लगाइयो नि, यति कोर्राहरू लगाइयो नि, ताकि उहाँको शरीरमा नि एउटै पनि मासु थिएन। जब तपाईँले व्यवस्था 25मा हेर्नुहुन्छ, व्यवस्था 25मा यदि मानिसहरूमा झगडा भयो भने दुईजनालाई दलानमा ल्याइन्थ्यो, त्यहाँ चाहिँ न्यायकर्ताले फैसला गर्थ्यो। यदि कसले गल्ती गरेको छ त्यसलाई अपराधी ठहराइन्थ्यो र जो चाहिँ त्यहाँ सफाइ पाउँछ, न्याय पाउँछ, उसलाई चाहिँ छाडिन्थ्यो। तर जो चाहिँ अपराधी छ नि त्यसलाई चाहिँ लम्पसार पारेर 40 कोर्रा हानिन्थ्यो। 40 कोर्रा हान्दाखेरि चाहिँ बाइबलले के भन्छ भने त्यहाँदेखि माथि नजाओस्, किनभने ऊ दाजुभाइको बिचमा अपमान हुन्छ। अब के प्रभु येशूलाई 39 कोर्रा हानियो त? कतिले प्रार्थना गर्छौँ ख्रीष्ट येशूको 39 कोर्राले हामी निको भइसकेका छौँ। तर प्रभु येशूलाई 39 कोर्रा लगाइयो भनेर हामी बाइबलमा कहीँ पनि सङ्ख्या हामी पाउँदैनौँ। पावललाई एकचोटि पावलको बारेमा लेखिएको छ, यहुदीले पावललाई के गरेको छ? 40मा एक कम कोर्रा हानेको छ। अब यहुदीहरूको कोर्रा छ नि, त्यो कोर्रा चाहिँ सुधारको निम्ति छडी लगाइएको, तर रोमीहरूको शासन प्रभु येशूलाई चाहिँ मारिएको, प्रभु येशू रोमीहरूको शासनमा पर्नुभएको। अब रोमीहरूको संस्कृति, संस्कार र यहुदीको संस्कार मिल्दैन प्रिय। यिनीहरू दुई भिन्नै विभाजनको मानिसहरू हुन्। प्रभु येशूलाई व्यवस्था 25 अनुसार कोर्रा लगाइएन। व्यवस्था 25मा जब त्यो कोर्रा लगायो नि, कतिजना क्रिस्चियनहरूले के विश्वास गर्छ भने त्यो क्याट अफ नाइन टेलले प्रभु येशूलाई हिर्काइएको होइन। होइन प्रिय, त्योभन्दा एकदम खतरा कोर्रा उहाँलाई लगाइयो। क्याट अफ नाइन टेल्स भनेको चाहिँ एउटा बिरालोको जस्तो पन्जा हुन्छ, अनि अन्तिममा चाहिँ नख हुन्छ, फलामको नख हुन्छ, अनि त्यसले हान्दा कोपार्छ। त्यो चाहिँ ब्रिटिस नेभीहरूले प्रयोग गर्थ्यो, 1700तिर प्रयोग गर्थ्यो। तर प्रभु येशूलाई प्रयोग गरेको कोर्रा चाहिँ नि यहुदीको कोर्रा होइन, तर रोमीको कोर्रा थियो। रोमीको कोर्रा नि म यहाँ तपाईँलाई देखाउन चाहन्छु। हामी नेक्स्ट पिक्चरमा हामी जाउँ त। देख्नुभयो, रोमीको कोर्रालाई के भन्छ थाहा छ? रोमी फ्ल्याजिलम, FLAGELLUM, फ्ल्याजिलम। यो कस्तो हुन्छ भने समात्ने डन्ठा तपाईँले देख्नुभयो, हातले समात्ने डन्ठा, अनि त्यो डन्ठा पछाडि तपाईँले हेर्नुहोस्, सबैभन्दा अन्तिमको त्यो यस्तो परेको छ नि, यस्तो परेको, त्यो चाहिँ जनावरको तिखो तिखो हड्डी हुन्थ्यो। त्यसलाई के भन्छ? सार्प बोन फ्रेगमेन्ट भन्छ। त्यसलाई चाहिँ हड्डीहरूका तिखा टुक्राहरू हुन्छ। अनि त्यो हड्डी पछाडि तलको त्यो डन्ठीहरू छ नि, त्यो चाहिँ धातुको तौल, त्यसलाई भन्छ मेटल वेट्स, त्यस्तो हुन्छ। अनि यो तल हड्डी पछाडि त्यो पुरा रबर हुन्छ नि, त्यो रबरलाई के भन्छ? लेदर थोङ्स भन्छ। त्यसलाई चाहिँ छालाको पट्टी भनिन्छ। जब यो चाहिँ एकचोटि जब हानिन्छ नि, हानिँदाखेरि यो फ्ल्याजुलमले चाहिँ एकचोटि हान्दाखेरि जति पनि त्यो ठाउँमा परेको छ नि, त्यहाँको सबै मासुहरू सोरेर तान्छ। प्रभु येशूलाई कति कोर्रा हानियो त्यो हामीलाई थाहा छैन, बाइबलले हामीलाई बताएको छैन। माइट बी हुनसक्छ 39 कोर्रा। तर जब प्रभु येशूलाई त्यो कोर्रा हानियो नि, कोर्रा हान्दाखेरि नि यति हानियो ताकि बाइबलले भन्छ, म आफ्नो हाडहरू गन्न सक्छु। I shall count my bones. म आफ्नो हड्डीहरू देख्न सक्छु। जब छ्याट्टै हात काट्दाखेरि तपाईँले सेतो हड्डी तपाईँले देख्नुहुन्छ नि, तपाईँले हड्डी देख्नुभयो, you can count your bone. त्यही भएर जब प्रभु येशूलाई कोर्रा हान्यो नि, कोर्रा हान्दा यति कोर्रा हान्यो ताकि उहाँको शरीरमा एउटै पनि मासु थिएन। बुझ्दै हुनुहुन्छ? एउटै पनि मासु थिएन। बाइबलले हामीलाई केसम्म भन्छ भने, यशायाह तपाईँले 53को तपाईँले 2मा हेर्नुहोस्, यशायाह 52, 54को तपाईँले 14मा हेर्नुहोस्, त्यहाँ भन्छ उहाँलाई हेर्ने सुन्दरता केही पनि थिएन, उहाँको अनुहार कुरूप थियो, उहाँमा आकर्षण गर्ने कुराहरू केही पनि थिएन। जब उहाँलाई मानिसहरूले हेर्थ्यो, पिठ फर्काउँथे। भन्नु चाहेको के हो? जब छ्याट्टै काटेको कोही छोरी मान्छे हुन्छ नि, देख्ने बित्तिकै म हेर्न सक्दिनँ, मेरो श्रीमतीलाई म पिम्पल फुटाउनु लाउँछु, सक्दै सक्दैन डरले। नाते पिम्पल फुटाउनु यति डर लाग्छ भने प्रभु येशूको शरीरमा एउटै पनि मासु थिएन, एउटै पनि छाला थिएन। उहाँको यस्तो दर्दनाक उहाँले वेदना क्रुसमा सहनुभयो नि। कारण किन भन्दाखेरि पहिलो पत्रुस 2:24 अनुसार उहाँको कोर्राको चोटले हामी निको भएको छौँ प्रिय। आमेन। उहाँको कोर्राको चोटले हामी के भएको छौँ? निको भएको छौँ। भजन सङ्ग्रहको पुस्तक 129 हामी जाउँ। 129:3ले भन्छ, हलीहरूले मेरो पिठ्युमा हलो जोते, पिठ्युँभरि लामो हलरेखा कोरे। The plowers plowed on my back, they made their furrow long. Picture हेर्नुहोस् त, नेक्स्ट पिक्चर हामी जाउँ। नेक्स्ट, यहाँ तपाईँले राम्रोसँगले देख्नु भएन होला। हामीलाई थाहा छ, हामीले खेती किसान गरेको। खेती किसान गर्नेले जब हलो जोत्छ नि, भुइँमा हलो जोत्छ नि, यति गहिराइमा, यति गहिराइमा जोत्छ, यति गहिराइमा जोत्छ। प्रभु येशू आफै भन्दै हुनुहुन्छ, हलीहरूले मेरो ढाडमा, मेरो शरीरमा हलरेखा कोरे। जब यो रोमी फ्ल्याजिलमले जब एकपल्ट हानिन्थ्यो नि, यति धेरै, यति धेरै त्यो डाम मात्रै होइन, यति धेरै तनाव मात्रै होइन, तर त्यहाँ हानिएको मासु चाहिँ एउटै पनि हुँदैन। विचार गर्नुहोस् प्रिय, प्रभु येशूले हाम्रो निम्ति जति पनि हामीलाई चङ्गाई चाहिन्थ्यो नि, त्यसको बिउ चाहिँ हल रेखामा उहाँले छरिसक्नु भएको छ। यो हल रेखा छ नि, किसानहरूले किन हल रेखा बनाउँछ थाहा छ? बिउ छर्नुको लागि।
त्यो भएर 2000 वर्ष अगाडि तपाईँलाई चाहिने जति पनि चङ्गाई छ नि, त्यो चङ्गाई उहाँले क्रुसमा तिरिसक्नु भएको छ। त्यो बिउ उहाँले रोपिसक्नु भएको छ। अब त्यसको फसलको कटानी तपाईँले गर्नुहोस्, त्यो तपाईँको भएको छ। आमेन, हालेलुया। त्यो तपाईँको भएको छ प्रिय। जब प्यासन अफ क्राइस्ट जब रिलिज गर्यो, रिलिज गर्दाखेरि धेरै अडियन्स दर्शकहरूले के भन्यो भने एकदम ग्राफिक छ, एकदम भोइलेन्स छ, यो यस्तो हुनु सक्दैन भनेर कम्प्लेन गर्यो। अनि एकचोटि मेल गिब्सनलाई पत्रकारले सोध्छ कि प्रभु येशूले यस्तै क्रुसमा कष्ट सहनु भएको थियो, कोर्राको चोट यस्तै खानुभएको भनेर जब उसलाई रिपोर्टरले सोध्छ, उसले भन्छ यदि बाइबल मुताबिक मैले बनाएको भए नि आज कोही मानिसले विश्वास गर्थेन। त्यही भएर येशूको क्रुसको जति पनि व्यथा छ नि, त्यो दर्दनाक छ प्रिय, अवर्ण्य छ, हामी वर्ण्न सक्दैनौँ। कति उहाँले हाम्रो निम्ति कष्ट सहनुभयो, कति उहाँले दुःख सहनुभयो। जब रोमी फ्ल्यागिगमले जब एकचोटि हान्छ नि, हान्दाखेरि त्यसले मृत्युसम्म, मृत्युको बिन्दुसम्म पुर्याउँछ। प्रभु येशूले हाम्रो निम्ति हेर्नुहोस् त, क्रुसमा हामीलाई जति पनि चाहिने संसारमा कुराहरू छ नि, उहाँले क्रुसमा उहाँले सहनुभएको छ। हामी अलिक अगाडि जाउँ त, पहिलो पत्रुस 2:24 हामी जाउँ। नेक्स्ट, पहिलो पत्रुस 2:24 म फेरि पढ्न चाहन्छु। नेक्स्ट, यस, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो। यहाँ हेर्नुहोस् है, जब प्रभु येशूले नि क्रुसमा उहाँ जानुभयो नि, हाम्रो पाप उहाँले आत्मामा बोक्नु भएन, तर केमा बोक्नुभयो? शरीरमा बोक्नुभयो। कतिले आत्मामा बोक्नुभयो भन्छ, होइन प्रिय, उहाँले केमा बोक्नुभयो? शरीरमा बोक्नुभयो। परमेश्वरको एउटा धार्मिक माग थियो, जुन माग चाहिँ आज कसैले त्यो मापदण्ड पुरा गर्न सक्थेन, किनभने परमेश्वरले हरेक कुरा हामीलाई दिनु हुँदाखेरि उहाँले सित्तैमा होइन, मोल तिर्नु पर्थ्यो। त्यसै कारणले पुरानो नियममा परमेश्वर आफैले एउटा इन्स्टिट्युट गर्नुभयो, बलिदानको कुरा उहाँले इन्स्टिट्युट गर्नुभयो, किनभने जब बलिदान गरिन्थ्यो अनि मात्र उनीहरूले पाउँथ्यो। त्यसैले गर्दा परमेश्वरबाट हामीले पाउनु पर्थ्यो। के पाउनु पर्थ्यो? स्वास्थ्य पाउनु पर्थ्यो, समृद्धि पाउनु पर्थ्यो, चङ्गाई, शान्ति, हरेक कुरा हामीले पाउनु पर्थ्यो। तर त्यसको निम्ति पनि एउटा मापदण्ड थियो, त्यो पुरा गर्नु पर्थ्यो। त्यो मापदण्ड पुरा गर्नको निम्ति उहाँले आफ्नो पुत्रलाई शरीरमै उहाँले के गर्नुभयो? दण्ड दिनुभयो। बुझ्दै हुनुहुन्छ? उहाँले केमा दिनुभयो? शरीरमा दण्ड दिनुभयो। कहिले पनि हामी यो कहिले पनि हामीले जहिले जब बाइबलले हेर्दाखेरि, जहिले पनि बाइबललाई हेर्दाखेरि दुईवटा कुरामा हामीले हेर्नुपर्छ। प्रभु येशू 100% परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ 100% हामी जस्तो मानिस हुनुहुन्थ्यो। को जस्तो मानिस हुनुहुन्थ्यो? हामी जस्तै मानिस हुनुहुन्थ्यो। हामी जस्तै मानिस भएको कारणले गर्दाखेरि विचार गर्नुहोस्, तपाईँलाई कस्तो चोटले दुख्छ नि, उहाँलाई पनि दुख्थ्यो प्रिय। यदि तपाईँलाई घाउले पिरोल्छ, घाउले दुख्छ भने उहाँलाई पनि दुख्थ्यो। त्यही भएर उहाँ मानिसको रूप उहाँले धारण गर्नुभयो अनि मानिस जस्तै उहाँ एउटा टेस्ट भएर जानुभयो, परीक्षित भएर जानुभयो। तर अन्त्यमा तपाईँलाई थाहा छ, उहाँले ती सबै कुरालाई उहाँले विजय गर्नुभयो। अनि विजय गरेर उहाँको जति पनि कुराहरू आज परमेश्वरले पुत्रद्वारा हामीलाई दिनुभएको छ। आमेन। त्यो भएर स्वास्थ्य, समृद्धि, चङ्गाई परमेश्वरको इच्छा हो। के हो? परमेश्वरको इच्छा हो। जब एउटा पक्षघातीले, कुष्ठरोगीले प्रभु येशूलाई भन्छ, म निको हुन चाहन्छु। प्रभु येशूले भन्नुहुन्छ कि के तिमी इच्छा गर्छौ? उसले भन्छ, प्रभु म इच्छा गर्छु। प्रभु इच्छा गर्नुहुन्छ तपाईँ निको भएको। उहाँ चाहनुहुन्छ तपाईँ समृद्धिमा जिएको, तपाईँलाई जति पनि संसारमा चाहिने समृद्धि होस्, स्वास्थ्य होस्, या छुटकारा होस्, जेसुकै होस्, मेलमिलाप होस्, शान्ति, आनन्द, धार्मिकता, ती सबैको उहाँले मोल क्रुसमा तिरिसक्नु भएको छ। अब त्यो तपाईँको निम्ति उत्तराधिकारी, त्यो हिस्सा, त्यो तपाईँको भाग भएको छ। त्यसलाई हामीले कब्जा गर्नुपर्छ। बाइबलमा तपाईँले पढ्नुहोस् न, उहाँको कोर्राको चोटले तिमीहरू निको भएको छौ। अगाडि के छ?
हाम्रो पाप उहाँले आफ्नो शरीरमा बोक्नुभयो। यो भन्नु खोजेको के हो? निको हुनु अगाडि पाप क्षमाको प्रकाश हामीलाई थाहा हुनुपर्छ। भजन सङ्ग्रह 103:3 छ, जसले तिमीहरूको पाप क्षमा गर्नुभयो र जसले तिमीहरूलाई निको पार्नुभयो। हेर्नुहोस् त, निको पार्न अगाडि के भइ आएको छ? पाप क्षमाको कुरा आएको छ। यदि तपाईँको जीवनमा पाप क्षमा कम्प्लिटली, इटर्नल्ली, सधैँको निम्ति एकपल्ट पाप क्षमा भएको छ भने तपाईँ धर्मी हुनुहुन्छ। त्यही भएर पापको निम्ति तपाईँ मरिसक्नु भएको छ। विश्वास गर्नुहोस्, अब तपाईँ धार्मिकताको लेखी जिउँदै हुनुहुन्छ। हो, कोही बेला तपाईँको शरीरमा पापको प्रभाव हुन्छ, तर पापको प्रभाव हुनु बित्तिकै तपाईँ पापी होइन। तपाईँ को हुनुहुन्छ? धर्मी हुनुहुन्छ। परमेश्वरको दृष्टिमा सधैँ परमेश्वरले तपाईँलाई धर्मी देख्नुहुन्छ, पवित्र देख्नुहुन्छ। उहाँ जस्तो हुनुहुन्छ यो संसारमा हामी त्यस्तै छौँ। जब प्रभु येशू कफर्नहुममा हुँदा पत्रुसको घरमा हुनुहुन्थ्यो, घरमा हुँदाखेरि त्यहाँनिर एउटा पक्षघातीलाई भिडको कारणले गर्दाखेरि भित्र लान सक्दैन। उसको साथीहरूले माथिबाट छाना उगारेर प्रभु येशूकोमा तल झारिदिन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, ए छोरा, तिम्रो पाप क्षमा भएको छ, उठ, आफ्नो खाट बोक हिँड। तुरुन्तै त्यो पक्षघाती उठेर हिँडेको छ। अब यहाँ हेर्नुहोस्, प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ? छोरा, तिम्रो पाप क्षमा भएको छ। आज हाम्रो जीवनमा कोही बेला हामी बिरामी भएको, अघि नै मैले भनिनँ, वचनद्वारा निको भएको सधैँको लागि निको हुन्छ। त्यो व्यक्ति के कुराले, कुन कन्डेमनेसन, दोषको भावनाको कारणले गर्दाखेरि ऊ बिरामी भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। डाइरेक्ट हामी वरदान प्रयोग गर्छौँ, हो किन भन्नुहोस् त? तर यदि हामी वचनद्वारा उसलाई भन्दैछौँ, वचन सुन्दै सुन्दै ऊ निको हुँदैछ भने वाउ, त्यसले उसलाई सधैँको निम्ति फेरि निको बनाउँछ। त्यति मात्र होइन, उसले अरू चोट लागेको त्यस्तैलाई निको बनाउँदछ। प्रभु येशूले भन्नु भएन तिम्रो खाट बोकेर खुरुक्कै हिँड भन्नु भएन। यो सन्दर्भमा उहाँले के भन्नुभयो? छोरा, तिम्रो पाप क्षमा भएको छ। आज यो कुरा, यो वचन मानिसले सुन्नुपर्छ कि तपाईँको पाप क्षमा भएको छ। एकजना परमेश्वरको जनले भन्नुहुन्छ, the forgiveness of sin is the mother of all blessing. पापको क्षमा चाहिँ सबै आशिषको आमाहरू हुन् जसले जन्माउँदछ। आमेन, हालेलुया। जसले जन्माउँदछ। त्यही भएर हामी पाप क्षमा भएको व्यक्तिहरू, हामी अधर्मी होइनौँ, हामी पापी होइनौँ, तर उहाँको पवित्रता र धार्मिकतामा सृष्टि गरेका हामी मानिसहरू हौँ। हालेलुया, प्रेज the lord. त्यसै कारणले प्रिय, यदि तपाईँ बिरामी हुनुहुन्छ, यदि तपाईँ रोगी हुनुहुन्छ भने तपाईँले क्लेम गर्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु। जब त्यो भन्नुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई प्रकाश देखाउनुहुन्छ, भिजन देखाउनुहुन्छ, जुन येशूले तपाईँको निम्ति सहनुभएको त्यो दर्दनाक दुःख, त्यो दर्दनाक कष्ट, प्रिय, तपाईँको निम्ति सबै मूल्य तिरिसक्नु भएको छ। जस्ट तपाईँले विश्वास गर्नुहोस्, त्यो क्रुसको कथालाई तपाईँले विश्वास गर्नुहोस्। क्रुसमा उहाँले गर्नुभएको तपाईँको निम्ति छुटकाराको लागि तपाईँले विश्वास गर्नुहोस्। आमेन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. सेखरो मान्थेला बान्थे रेपोन्थोरोबो। हामी सबै आफ्नो स्थानमा उठ्नेछौँ। खेफान्थे नेजान्थोरो वास्तारा बान्थेलेबे स्तोमाखा ठेरे मान्थारा बालाबा सेरे मान्थलाबा। जब त्यो क्रुसको त्यो दृश्यलाई हामी सम्झन्छौँ, त्यो कल्पना गर्छौँ, जुन दृश्य भयानक छ, जुन दृश्य दर्दनाक छ, आज मानिस जातिले त्यो दृश्यलाई देखाउन सक्दैन र मानिस जातिले हेर्न सक्दैन। आफ्नो पिताले पनि उहाँ पछि हट्नुभयो। कारण किन? त्यस्तो दुःख थियो क्रुसमा, पुत्रले सधैँ हुनुहुन्थ्यो। बाइबलले भन्छ, आउने कुरा, आउनेवाला आनन्दलाई उहाँले हेरेर क्रुसको कष्टलाई, निन्दालाई उहाँले सहनुभयो। त्यो आनन्द के थियो आज प्रिय? त्यो आनन्द एउटै थियो, आज तपाईँ निरोगी जीवन जिउनु, स्वास्थ्य जीवन जिउनु, समृद्धिको जीवन जिउनु, त्यो आनन्द थियो। ख्रिस्टको आनन्द हामी पुरा गरौँ, स्वास्थ्य जिएर, समृद्धिमा जिएर, छुटकारामा जिएर, स्वतन्त्रमा जिएर त्यो आनन्दलाई हामी पुरा गरौँ। त्यो वचनलाई विश्वास गरौँ। यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ निको हुनुभएको छैन, आज परमेश्वरले तपाईँको जीवनमा वचन पठाउँदै हुनुहुन्छ। त्यो वचनद्वारा तपाईँलाई निको पार्दै हुनुहुन्छ। तपाईँको जस्तोसुकै चोट होस्, जस्तोसुकै घाउ होस्, उहाँले आज मलमपट्टि गर्दै हुनुहुन्छ। ती मनको चोट, ती भावनाको पीडा उहाँले निको पार्नुहुन्छ। त्यो भएर बाइबलले जब हिलिङ भन्ने शब्द प्रयोग गरेको छ, सिङ्गुलर प्रयोग गरेको छैन, प्लुरल प्रयोग गरेको छ। Healings, that means emotional healing, mental healing, physical healing, include everything. तपाईँको शरीरको रोगहरू उहाँले निको पार्नुहुन्छ। तपाईँको मनमा लागेको चोटहरू छ, ती दुःखहरू छ, ती वेदनाहरू छ, येशूको कोर्राको चोटले तपाईँलाई निको पार्नुहुन्छ। सोफाकिरी फान्टेरी आसोतोरोला मान्थे। म येशूको नाममा प्रार्थना गर्छु, जतिजनाले मेरो आवाज सुन्दै हुनुहुन्छ, यदि बिरामी छ भने चङ्गाईको आत्मालाई म रिलिज गर्छु। जति पनि दुर्बलताको आत्माहरू छ, येशूको नाममा निको होइजा, छुटकारा होइजा, म घोषणा गर्छु। र फोमा खितिरी आसो ठोरी आ मान्थेलेबी, शिरदेखि पाउसम्म तपाईँको शान्ति म येशूको नाममा बोल्छु। प्रभु, निको होइजा भनी म आज्ञा गर्छु। प्रभु, धन्यवाद दिन चाहन्छु त्यो स्वास्थ्यको लागि। धन्यवाद, त्यो स्वास्थ्यलाई फेरि पनि तपाईँले रेस्टोर गर्नुभएकोमा, पहिलेको भन्दा अझै much younger, much healthier, much stronger तपाईँले बनाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। खेमा ठोरी आफान्ठे नै सातरो भई याले हजाराला बाला बस्दिनले। प्रभुले पनि तपाईँलाई छुँदै हुनुहुन्छ। Receive that healing power, receive that healing anointing. परमेश्वरले तपाईँलाई आउटपोर गर्दै हुनुहुन्छ। सेरे बान्ठालाबा, somebody is getting healed. कोही निको हुँदैछ। फेडेन्टेलेबा ओ फानामा सोखान्टा लाबा सेगे। कसै प्रोग्रेसिभली, आस्ते आस्ते, इन्क्रिमेन्टल्ली निको हुँदैछ। से फान्टा लाभा। जब तपाईँ घर जानुहुन्छ, जब तपाईँ बस्नुहुन्छ, तपाईँ निको हुँदै हुनुहुन्छ। परमप्रभुले निको पार्दै हुनुहुन्छ यो घरलाई। से फान्टेना खालावा सेटरा लाभा रेफोनी फान्दिने से तेरे बान्टो नाला फाके तेरे रिभोनी सान्तारा ला सेन्टरोबो। प्रभु, धन्यवाद दिन चाहन्छु तपाईँको छुवाईको लागि। प्रभु, धन्यवाद। Thank you, Lord. Thank you. Amen. Amen.